आदरणीय यस दशनामी फन ग्रुपका एडमिनज्यू, यस प्रतिस्पर्धी मित्रहरू र यहाँ हामीलाई भिडियो हेरेर साथ दिने सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम नवीन गिरी, म हाल मोरङमा बस्छु। यस दशनामी फन ग्रुपले सञ्चालन गर्दै आएको भिडियो प्रतियोगिताको यस तेस्रो दिनमा म आफ्ना केही विचार भनाइहरू राख्न गइरहेको छु। यस दशनामी फन ग्रुपले यो तेस्रो हप्तामा सञ्चालन गरेको भिडियो प्रतियोगिताको शीर्षक रहेको छ कोरोना सङ्क्रमित व्यक्तिहरूको मनोबल बढाउने उपाय। यस दशनामी फन ग्रुपमा मैले आफ्नो भनाइ राख्न पाउँदाखेरि मैले आफूलाई निकै भाग्यशाली ठानेको छु र यो सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूले बनाएको भिडियोहरू एडमिन प्यानलले दुध दुध पानीका पानी गरी छुट्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र यस कोरोनाको महामारीको बेलामा यस्तो भिडियो बनाएर हामी सम्पूर्णको हौसला बढाइदिने काम पनि गर्नुपर्छ भने खाली समयको सदुपयोग हुनुभएको छ। र यसै कारण पनि यस त्रसित समयमा सबैको ध्यान त्यसतिर भन्दा बाहिर जाने भएकाले पनि यसले आफ्नो भनाइहरू राख्न पाउँदा केही हदसम्म भए पनि यस महामारीको समयमा यसबाट टाढा बस्नबाट हामी सक्षम छौँ। यस महामारी रूपमा फैलिरहेको यस कोरोनाले विश्वव्यापी रूपमा सङ्क्रमण फैलाइरहँदा हाम्रो देश पनि अछुतो रहन सकेको छैन। त्यसैले विश्वभरि कोरोना सङ्क्रमण हुने व्यक्तिहरूको सङ्ख्या 5.8 मिलियन पुगिसकेको छ भने यसबाट मृत्यु हुनेको सङ्ख्या भने 360,000 पुगिसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 2.8 मिलियन पुगिसकेको छ। नेपाल पनि अछुतो हुन सकेको छैन। नेपालले हालसम्म कोरोना सङ्क्रमित 1048 पुगिसकेको छ भने निको हुनेको सङ्ख्या 147 होइन 187 पुगिसकेको भने मृत्यु हुनेको सङ्ख्या 5 पुगिसकेको छ। नेपालमा दिन प्रतिदिन कोरोना सङ्क्रमण बढिरहँदा यसबाट बच्नको लागि विभिन्न उपायहरू अपनाउनु साथसाथै कोरोना सङ्क्रमित व्यक्तिहरूको मनोबल बढाउन निम्न उपायहरू गर्न सकिन्छ। मनोबल बढाउनका लागि रोग प्रतिरोधात्मक क्षमता बढाउनु पनि अति आवश्यक देखाउँछ। त्यसै डाक्टरहरूको भनाइअनुसार यस रोगबाट बच्नका लागि शरीरसँग जति रोग प्रतिरोधात्मक क्षमता बढी छ त्यति नै सङ्क्रमितहरू निको हुने भनिएको छ। त्यसैले यसबाट बच्नका लागि आफ्नो त्यससँग रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्ने देखिन्छ। रोग प्रतिरोधात्मक क्षमता शरीरलाई चाहिने आवश्यक पर्ने चिजहरूको सेवन गर्नुपर्छ र रोगीहरूको मनोबल बढाउनको लागि यस्ता चिजहरू उनीहरूलाई खुवाउने गर्नुपर्दछ भने रोगीहरूलाई छुट्टै क्वारेन्टाइनमा राखिएको हुन्छ। त्यो बेला उनीहरूलाई एक्लोपन महसुस हुन्छ। उनीहरूलाई आफूबाट टाढा राखिए पनि मनबाट टाढा राख्नु चाहिँ हुँदैन। आफूबाट टाढा भएको, घरपरिवारबाट टाढा भएको कारणले गर्दा उनीहरू नकारात्मक सोच आउन सक्छ। त्यस्ता नकारात्मक सोचहरू आउन दिनु हुँदैन। उक्त नकारात्मक सोचहरूबाट नआउन दिनको लागि रोगीहरूलाई टाढै, त्यस्ता नकारात्मक सोच आउन नदिने रोगीहरूलाई त्यसबाट टाढा राख्नुपर्छ। उक्त रोगबाट नकारात्मक सोचबाट बच्नको लागि उनीहरूलाई त्यस खाली समयमा उनीहरूलाई विभिन्न किताबहरू पढ्न दिने, मनोरञ्जनहरू हेर्न दिने र अनावश्यक हल्लाबाट टाढा राख्ने गर्नुपर्दछ। भनिन्छ नि, वनको बाघले खाला नखाला मनको बाघले अवश्य अवश्य खान्छ भनेर। त्यसैले कोरोनाले मरिएर नमरे तर हो हल्लाले पक्कै मरिन्छ भन्ने भनाइ छ सबैको। त्यसैले त्यस्ता हो हल्लाको पछि लाग्नु हुँदैन। हो हल्लाको पछि आफू र आफ्नो परिवार र कोरोना सङ्क्रमित व्यक्ति सबैलाई टाढै राख्नुपर्दछ। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि विभिन्न पोषक तत्त्वहरू खाने, च्यवनप्रास जस्ता इम्युनिटी बढाउने सक्ने पोषक तत्त्वहरू खानुपर्दछ। रोगीलाई रोगको बारेमा सकारात्मक कुराहरू दिने, ढाडस दिने जस्ता कुराहरू गर्नुपर्छ। सामाजिक सञ्जालमा आएका अनावश्यक हो हल्ला जस्ता कुराहरूलाई बाट टाढै राख्ने गर्नुपर्दछ र त्यस्ता कोरोना सङ्क्रमित व्यक्तिहरूसँग समक्ष पुर्याउन दिनु हुँदैन। अब भूकम्प, नाकाबन्दी, बाढी पहिरो जस्ता विपदहरू त पचाएका भन्दै बाहिर हिँड्नु हुँदैन, अनावश्यक रूपमा बाहिर हिँड्नु हुँदैन, अनावश्यक रूपमा बाहिर हिँड्नु हुँदैन। अनावश्यक रूपमा अब आवश्यक परे बाहिर हिँडिहाल्यो भने पनि मापासे गरेर निस्किनुपर्छ। मापासे भनेको मास्क, पन्जा र सेनिटाइजरको प्रयोग गर्नुपर्दछ र अनावश्यक हिँडिहाल्यो भने बाहिर हाम्रा एकदम सही छाप दिने व्यक्तिहरू बाहिर बस्नुभएको छ भने फेरि ढाडमा सही छाप दिनुहुन्छ, सहीले दिने छाप सही छाप। त्यसैले आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, सचेत हौँ।
सकेसम्म आफू कोरोनासँग हुने व्यक्तिहरूको मनोबल बढाउने उपाय बताइदिउँ, मनोबल बढाउँ। हस् त, नमस्कार।